फिलिप्पी 4 अध्याय पल्टाउनु भयो भने आज हामी त्यहाँबाट चाहिँ दयालु हुनेहरूलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त्यो विषयमा सिक्नेछौँ। फिलिप्पी 4 अध्यायको 10 देखि 20 सम्म पढ्नेछौँ। तपाईँले बाइबल भेट्टाउनु भयो भने राम्रो गर्नुभयो, पछाडिपट्टि छ है, यो चाहिँ नयाँ करार। र तपाईँहरूले बाइबल खोज्दै गर्दाखेरि चाहिँ आजकल मलाई दुई तिनवटा कुरोको चाहिँ अलिकति चिन्ता लाग्छ। एउटा चाहिँ तपाईँको आँखाको चिन्ता लाग्छ। अहिले म पनि अब 46 वर्ष पुगेँ अनि चस्मा नभए भएन भने कस्तो कस्तो कहाँ पुगे जस्तो लाग्ने, अनि पहिला जस्तै तिखो आँखा भइदिए कतिको राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर छैन। विशेष गरेर आजकलका केटाकेटीहरू त झन् बिहान उठेदेखि मोबाइल हेर्छ अनि चस्मा लाउनु पर्ने हुन्छ। त्यस कारणले आँखा जोगाउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ है। कसरी हुन्छ तपाईँले आँखा जोगाउनु होला। अर्को चाहिँ आजकल अलिकति हाम्रो चर्चमा हामी क्रिस्चियनहरूलाई मलाई चिन्ता लाग्ने अर्को विषय भनेको चाहिँ हाम्रो कान। अहिले एउटा ट्रेन्ड चलेको छ अनि चर्चमा चाहिँ हामीले चाहिँ नि म्युजिक एकदमै ठुलो चर्को गरी बजाउँछौँ। त्यसो गरिराख्यो भने, सधैँ गरिराख्यो भने हाम्रो कानको त्यो सुन्ने क्षमता पनि छिटो गुम्छ। यो भनेको चाहिँ रफ बाटोमा गाडी बेसरी कुदाए जस्तो पनि हो है। त्यस कारणले एउटा चाहिँ हामी प्रार्थना पनि गरौँ, हाम्रो म्युजिसियन भाइहरूले, साउन्ड सिस्टमका भाइहरूले चाहिँ हामीलाई ठिक्क पुग्ने आनन्ददायक म्युजिकहरू बजाउनु भएको होस्, तर हाम्रो कानै भत्किने गरेर नबजेको होस् है। ल, अब भेटाउनु भयो भने आशा राख्दछु। तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ 10 पददेखि। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ।
म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ।
तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ,
तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ,
तर तिमीहरूलाई मौका मिलेन।
तर तिमीहरूलाई मौका मिलेन।
खाँचो पर्यो भनेर त होइन भनेर मैले गुनासो पकाएको होइन,
खाँचो पर्यो भनेर मैले गुनासो पकाएको होइन,
किनभने जुनसुकै परिस्थितिमा भए पनि
किनभने जुनसुकै परिस्थितिमा भए पनि
त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु।
त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु।
कसरी होचिन र कसरी बढ्न म जान्दछु।
कसरी होचिन र कसरी बढ्न म जान्दछु।
परिपूर्णतामा होस् वा भोक प्यासमा होस्,
परिपूर्णतामा होस् वा भोक प्यासमा होस्,
प्रशस्ततामा होस् वा अभावमा होस्,
प्रशस्ततामा होस् वा अभावमा होस्,
सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु।
सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य म सिकेको छु।
जसले मलाई शक्ति दिनुहुन्छ
जसले मलाई शक्ति दिनुहुन्छ,
उहाँमा नै म सब कुरा गर्न सक्छु।
उहाँमा नै म सब कुरा गर्न सक्छु।
तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ,
तापनि मेरो कष्टमा तिमीहरू सहभागी यो असल गर्यौ।
यो असल गर्यौ। तिमी फिलिप्पीहरू
तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ
आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा
कि सुसमाचारको सुरुमा
म माकेडोनियाबाट
म माकेडोनियाबाट
बिदा हुँदा दिने र लिने काममा
बिदा हुँदा दिने र लिने काममा
तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता
तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता
मसँग भएको थिएन।
मसँग भएको थिएन।
किनभने थिस्सलुनीकेमा पनि
किनभने थिस्सलुनीकेमा पनि
तिमीहरूले मलाई एक पटक भन्दा बढी नै
तिमीहरूले मलाई एकपल्टभन्दा बढी नै
मेरो निम्ति सहायता पठायौ।
मेरो निम्ति सहायता पठायौ।
मैले भेटी खोजेको होइन,
मैले भेटी खोजेको होइन,
तर म त तिमीहरूमा
तर म त तिमीहरूमा
यस्तो फलको आशा राख्दछु
यस्तो फलको आशा राख्दछु
जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्।
जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्।
मैले पाउनु पर्ने भन्दा बढी नै
मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु।
पाएको छु। इपाफ्रोडिटसद्वारा
इपाफ्रोडिटसद्वारा
पठाइएका तिमीहरूको मिठो बासना भएको
पठाइएका तिमीहरूको मिठो बासना भएको
र परमेश्वरलाई मनपर्दो
र परमेश्वरलाई मनपर्दो
र ग्रहणयोग्य बलिदान पाएर
र ग्रहणयोग्य बलिदान पाएर
म तृप्त भएको छु।
म तृप्त भएको छु।
मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार
मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार
तिमीहरूको हरेक खाँचो
तिमीहरूको हरेक खाँचो
ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
अब तिमीहरूका परमेश्वर र
जब तिमीहरूका परमेश्वर र
पितालाई सदा सर्वदा महिमा होस्।
पितालाई सदा सर्वदा महिमा होस्।
आमेन।
आमेन।
अब यहाँनिर यो खण्डमा हेर्ने भने 19 पदमा चाहिँ यसरी भन्छ, के अरे उहाँको महिमाको सम्पत्ति अनुसार तिमीहरूका हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गर्नुहुनेछ। हाम्रो जीवनमा खाँचोहरू छ, आवश्यकताहरू छ, कठिनाइहरू छ, तिनीहरू चाहिँ परमेश्वरले उहाँको महिमाको सम्पत्ति अनुसार पुरा गर्नुहुनेछ। तर पनि कतिचोटि हाम्रो जिन्दगीमा यो देख्दैनौँ, त्यसपछि हामीलाई प्रश्न उठ्छ, यो के हो त नि भन्ने प्रश्न चाहिँ उठ्छ। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने परमेश्वरले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई यो पुर्याउँछु, म तिमीलाई यो दिन्छु, म तिमीलाई यसरी पुर्याउँछु भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। तर परमेश्वरले प्रतिज्ञा गर्नुहुँदाखेरि चाहिँ उहाँले शर्त पनि राख्नुहुन्छ। के राख्नुहुन्छ अरे? शर्त राख्नुहुन्छ। जस्तै तपाईँले चाहिँ नि छोराछोरीलाई भन्नुहुन्छ नि, तिमीले राम्रो पढेर यति नम्बर आयो भने चाहिँ म तिमीलाई लुगा किनिदिन्छु, तिमीले यसरी चाहिँ नि पढ्यो अथवा चर्चमा तिमीहरू अनुशासित बस्यो भने मम्मीले तिमीलाई भरे यस्तो किनिदिन्छु भनेर तपाईँले छोराछोरीलाई प्रतिज्ञा गर्नुहुन्छ। त्यसरी नै परमेश्वरले पनि हाम्रो जीवनमा म पुर्याउँछु, तिमीहरूको आवश्यकता मैले पुर्याउँछु, तर पुर्याउनको लागि तिमीहरूले पनि यस्ता शर्तहरू पुरा गर्नुपर्छ भनेर भन्छन्। अनि त्यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि 14देखि माथितिर छ। तपाईँले 14देखि हेर्ने हो भने एउटा परमेश्वरको शर्त चाहिँ के हो भने तिमीहरूले चाहिँ बाँडचुँड गर्न सिक्नु, तिमीहरू चाहिँ उदार बन्न सिक्नु, तिमीहरू दयालु बन्न सिक्नु, तिमीहरू चाहिँ नि बाँड्ने व्यक्ति बन्न सिक्नु भनेर परमेश्वरले शर्त राख्नुहुन्छ। तपाईँले घरमा केटाकेटीलाई यसो हेर्दाखेरि जुन चाहिँ केटाकेटीले खेलौनाहरू आफ्नो साथीहरूसँग मिलेर बाँडचुँड गरेर खेल्छ, तपाईँले चाहिँ नि घरमा चाहिँ जुन चाहिँ छोरोले सबैलाई बराबर बाँडचुँड गर्न सिकेको हुन्छ, तिनीहरूलाई तपाईँले जिम्मेवारी दिनुहुन्छ, ल छोरो तिमीले चाहिँ नि सम्हाल्न पनि जान्दछौ, तिमीले बाँडचुँड पनि गर्छौ, त्यस कारणले तिमीलाई भनेर हामीले जिम्मेवारी दिए जस्तै संसारमा जुन मानिसले उदार हुन सिकेको हुन्छ, जुन मान्छेले बाँड्न सिकेको हुन्छ, जुन मान्छेले दयालु बन्न सिकेको हुन्छ, तिनीहरूलाई परमेश्वरले थप दिनुहुन्छ, हाम्रो आवश्यकताभन्दा बढी दिनुहुन्छ। तर अर्कोतिर हामीले त्यो शर्त पुरा गर्न सकेनौँ, हामीले बाँडचुँड गर्न सिकेनौँ, हामी पाएपछि चाहिँ नि आफै थुपारेर बस्न सिक्यौँ भने त्यसलाई परमेश्वरले दिनुहुन्न। म हिजो बाटोमा आउँदै गर्दाखेरि मैले एउटा त्यो नाटक सोच्दै थिएँ क्या, अनि नाटकमा चाहिँ मैले चाहिँ बदेङ्गुरहरूको दौड प्रतियोगिता भनेर शीर्षक राख्दै थिएँ। अनि त्यसमा त्यो कथामा चाहिँ के हुन्छ भने बङ्गुरहरूलाई समातेर तालिम, के अरे बँदेलहरूलाई समातेर तालिम दिन्छ। तालिम दिइसकेपछि त्यो मोटा र एकदम हिँड्नै नसक्ने यत्रो यत्रो मोटो बङ्गुरहरू बन्छ। अनि त्यसपछि पहिला त्यो बँदेल जङ्गलमा हुँदाखेरि ऊ आफै चर्ने, आफै घुम्ने, आफै कुद्ने, जङ्गलमा जताततै चर्ने बँदेल समातेर खुवाएर बङ्गुर बनाइयो। अनि बङ्गुर बनाएपछि बल्ल दौड प्रतियोगिता सुरु गर्यो। पहिला त्यो बङ्गुर एक मिनटमा 100 मिटर, 200 मिटर एक मिनटमा दौडिन सक्थ्यो भने अब त्यो बङ्गुर बनिसकेपछि कति मिनट दौडियो होला? अलिकति त 10 मिटर दौडियो होला, 15 मिटर दौडियो होला। तर यहाँनिर बङ्गुरको गुण पनि हरायो, बङ्गुरको दौडिने क्षमता पनि सिद्धियो। त्यसरी नै कतिचोटि हामी क्रिस्चियनहरू पनि बँदेलबाट बङ्गुर बन्छ, तर हामीले त्यसो गर्नु हुँदैन। हामीहरू चाहिँ साँच्चैकै परमेश्वरलाई पाएपछि, परमेश्वरलाई चिनेपछि समाजमा, घरमा जहाँ बसे पनि उद्धार भएर हाँसेर जिउने व्यक्तिहरू बन्नुपर्छ। त्यस कारणले हामीले पहिलो महिनामा म आउँदाखेरि तपाईँलाई मैले सिकाएको थिएँ नि, हामीहरू सन्तुष्ट बन्न सिक्नुपर्छ। हामी रोएर जिउनेहरू हो। समस्या कसको छैन, संसारमा सबैको समस्या छ, तर हामीहरू हाँसेर जिउनेहरू, परमेश्वरमा भरोसा राख्दै हाँसेर जिउने व्यक्ति तपाईँ र म बन्नुपर्छ। हामी सन्तुष्ट व्यक्तिहरू बन्नुपर्छ। हाम्रो खुसी, हाम्रो जिउने आधार चाहिँ संसारको धन सम्पत्ति मात्र चाहिँ होइन प्रिय। संसारमा हामीसँग गाडी भयो, घर भयो, हामीसँग चाहिँ भौतिक थोकहरू भयो भने राम्रो हो, तर हाम्रो खुसी त्यहाँ अडिएको छैन। हाम्रो खुसी चाहिँ परमेश्वरमा अडिएको छ। हाम्रो सन्तुष्टि परमेश्वरमा अडिएको छ। अनि त्यसरी नै आज चाहिँ हामीहरू उदार हुने भनेको चाहिँ के हो, हामी त्यो विषयमा सिक्छौँ। हामीहरू चाहिँ उदार बन्न सिक्नुपर्छ, हामीहरू दयालु बन्न सिक्नुपर्छ। हामीहरू चाहिँ अङ्ग्रेजीमा जेनरस भन्छौँ क्या। हामी चाहिँ नि खुलेर बाँड्न सिक्ने, बाँडचुँड गर्न सिक्ने व्यक्तिहरू बन्नुपर्छ। ती व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, ती व्यक्तिहरूको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। त्यस कारणले म आज तपाईँहरूलाई हामी दयालु बन्यौँ, हामी उदार बन्यौँ भने हामीलाई हुने 6वटा फाइदाहरू बताउन गइरहेको छु है। कतिवटा फाइदाहरू? यो 6वटा फाइदाहरू सिक्ने, हाम्रो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ र हामीलाई पनि यी फाइदाहरू मिल्नेछ। त्यस कारण रेडी हो? ल, तपाईँले भन्नुहोस्, म दयालु बने भने मैले अरूको कृतज्ञता कमाउन सक्छु। कृतज्ञता भनेको चाहिँ कोही मान्छे चाहिँ तपाईँलाई सम्झ्यो भने वा त्यो मान्छे त कस्तो राम्रो हो क्या भनेर चाहिँ नि एकदम सम्झ्यो भने भित्रबाट कृतज्ञ हुन्छ क्या, धन्यवाद लाग्छ। यो मान्छे भएर मलाई खुसी लाग्छ, यो मेरो साथी पाएर मलाई खुसी लाग्छ, यो परिवार, यो मान्छे हाम्रो समाजमा भएकोले हामीलाई खुसी लाग्छ। यसो कल्पना गर्नुहोस् त, हाम्रो जिन्दगीमा तपाईँ कोही मान्छेप्रति त धन्यवादी हुन्छ नि, होइन र? स्कुलमा चाहिँ नि तपाईँ पढ्न नजानेको बेलामा होमवर्क गर्न सहायता गर्ने मान्छे, तपाईँ खाँचोमा परेको बेलामा तपाईँलाई सापट्टि दिने मान्छे, काम नभएको बेलामा ए म तपाईँलाई सघाइहाल्छु भनेर हलो जोतिदिने मान्छे, हामीलाई चाहिँ नि ओहो सम्झ्यो भने त्यो मान्छे त कस्तो गुणी हुनुहुन्छ भनेर सम्झिन्छौँ, हो कि होइन? 23 वर्ष अगाडि गाउँको एकजना आमा काठमाडौँमा आउनुभएको थियो। अनि उहाँको चाहिँ नि श्रीमान चाहिँ हस्पिटलमा बित्नुभयो। उहाँलाई कहाँ लाने के गर्ने केही थाहा थिएन। त्यसपछि मैले लगेर स्वयम्भूमा जलाएँ। अनि उहाँ चाहिँ नि मैले जहिले भेटे पनि उहाँले भन्न छोड्नुहुन्न। म जिन्दगीको यस्तो अप्ठ्यारो मोडमा हुँदाखेरि उहाँ चाहिँ आएर मलाई बचाउनु भयो। उहाँको मनमा कृतज्ञता छ है। त्यस कारणले जिन्दगीमा पैसा कमायो भने पेट भरिन्छ र दानी हुन सिक्यो भने इज्जत कमाइन्छ। अनि हामीले समाजमा चाहिँ दानी बनेर, दयालु बनेर अरूबाट हामीले धन्यवादी कृतज्ञता कमाउन सिक्नुपर्छ। दिने मानिसहरूलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। त्यस कारणले त यहाँनिर फिलिपी के अरे 4:10 यसरी भन्छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि तिमीहरू के अरे पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भएका छौ। पावल चाहिँ फिलिपीका मानिसहरूले उनीहरूले सहयोग पठाएको कुरो, तिनीहरूले दिएको कुरो सम्झेर धन्यवाद भन्न सिकिरहेछ। त्यसकारण एउटा कुरो चाहिँ म हजुरलाई अनुरोध गर्छु, तपाईँलाई कसैले केही गुणको काम गर्दैछ भने हामीले धन्यवाद भन्न सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। र तपाईँ र मैले पनि अरूलाई गुणको काम गर्न सिक्नुपर्छ। तपाईँसँग समय हुन्छ कि हुन्छ कि, तपाईँसँग पैसा हुन्छ कि, तपाईँसँग बल छ कि, के तागत छ, त्यो तपाईँले दिन सिक्नुपर्छ है। हामीले दिन सिक्नुपर्छ। म यहाँ आउनु पनि मलाई एउटा मौका हो। रुथ दिदीलाई मैले चाहिँ ल दिदी म तपाईँको साथमा छु, अनि भाइले thank you भाइ, तपाईँ चाहिँ मैले त्यो के अरे हाम्रो नारायण भाइले हेरेको फोटो पठाएको, thank you thank you, त्यहाँ गएकोमा मेरो छोराछोरीहरूलाई, मेरो विश्वासीहरूलाई, मेरो बाबु नानीहरूलाई गएर तपाईँले उत्साह दिनुभएकोमा thank you. त्यस कारणले जब तपाईँले दिनुहुन्छ अरू मानिसको मनमा कृतज्ञता बढ्छ। हामीले दिन सिक्यौँ भने हामीले कृतज्ञता कमाउन सक्छौँ। त्यस कारणले हामीले चाहिँ नि सोच्छौँ, तपाईँ भएर घर आएपछि म के कुरोमा दानी हुन सक्छु, मेरो छिमेकीलाई चाहिँ नि हप्तामा एकचोटि कुचो लगाइदिएर पो दानी हुन सक्छु कि, मेरो चाहिँ नि के अरे चर्चको के अरे चाहिँ उहाँ चाहिँ एकदम 80 वर्ष पुगिसक्नुभयो, उहाँको भैँसीको गोबर सोर्न गाह्रो छ, म जवान छु, मसँग पाखुरा छ, म हप्तामा एकचोटि उहाँको गोबर पनि सोर्न जान सक्छु। तपाईँले सोर्न सक्नुहुन्छ। उहाँ बाबाले भन्नुहुन्छ, वा यो छोरी 12 क्लास पढ्ने हो, यस्तो चिचिन्डो जस्तो हात छ, त्यही पनि गोबर सोध्छ, ए नानी भनेर उहाँहरूले चाहिँ नि, बाहरूले आमाहरूले चाहिँ नि तपाईँहरूलाई आदर गर्छ। तपाईँहरूले चाहिँ नि त्यो जवानहरू उफ्रेर मात्र बस्नुको सट्टामा घरमा गएर एकदम बुढी आमाहरूको घरमा गएर, आमा म हप्तामा एक दिन चाहिँ तपाईँको टोयलेट सफा गर्छु है, तपाईँको भाँडा माझ्छु है भनेर गएर भाँडा माझिदिनुहोस् त, उहाँहरूले तपाईँप्रति कृतज्ञता दिनुहुनेछ। त्यस कारणले हामीले एउटा चाहिँ उदार भएर तपाईँको समय, तपाईँको पैसा, तपाईँको खुबी, तपाईँको सिप अरूको लागि दिन सिक्नुपर्छ भने दोस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, म दयालु बनेमा मैले मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरालाई देखाउन पाउँछु। तपाईँ दयालु बन्न सिक्यो भने, तपाईँले टाइम दिन सिक्यो भने तपाईँको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त्यो देखाउन पाउनुहुन्छ। रुथ दिदीको भाइ के अरे रामजी भाइले चाहिँ मलाई र रुथ दिदीलाई के भन्नुहुन्छ भने तपाईँहरू दुईजना तार खुस्केका मान्छेहरू भन्नुहुन्छ। सबै मान्छे अमेरिका जान्छु भन्छ, तपाईँहरू दुवैजना त्यहाँ छोडेर आउनु भएको छ, तपाईँहरू त यो खुस्केको मान्छे त हो नि भन्नुहुन्छ। तर प्रियहरू, त्यो साँच्चै पनि हो। एक किसिमले भन्ने हो भने के अरे म कम्प्युटर इन्जिनियर हो, मैले अमेरिकामा बस्दाखेरि मेरो एक दिनको कमाइ 40,000 हुन्थ्यो। अनि त्यसपछि यहाँ आउँदाखेरि यहाँ गाली खाइन्छ, भिडभाडमा जानुपर्छ, अनि त्यसपछि त्यो एक किसिमले झट्ट हेर्दा तार खुस्केको मानिस जस्तो पनि हो है। तर त्यो मौका पनि हो। संसारका मान्छेहरू सबै धन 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 भनेर कुदिरहेको बेलामा हामीले चाहिँ मानिसहरू परमेश्वरका जन हो, परमेश्वरका छोराछोरी भनेर उत्साह दिने मौका। म चाहिँ नि वास्तवमा व्यक्तिगत रूपमा म चाहिँ नि धेरै ठाउँमा घुम्ने मान्छे होइन। मलाई चाहिँ नि त्यो नयाँ बेडमा गएपछि म कतिचोटि सुत्न सक्दिनँ। अब यो मैले कहिलेकाहीँ चाहिँ यसो आफैलाई हेरेँ, म चाहिँ नि बिग्रिया मान्छे हो कि म त्यो के भएको मेरो शरीर चाहिँ नि जस्तै अब दिदीले मलाई त्यत्रो राम्रो बेड बनाएर दिनुभएको छ, अझै मेरो घाँटी दुखिरहेछ। म घरको त्यो ओछ्यानमा सुत्दाखेरि मेरो जिउ केही नहुने, अनि त्यहाँ चाहिँ नि दिदीले सुताएको ठाउँमा सुत्यो भने जिउ दुख्ने, अनि मलाई आउनै मन लाग्दैन कहिलेकाहीँ। तर यी सबै कुरोहरू हामीले किन गर्न सक्छौँ भन्दाखेरि हाम्रो लागि परमेश्वरको जन, परमेश्वरको वचन महत्त्वपूर्ण हो, अनि त्यो देखाउने अवसर हो। त्यस कारणले तपाईँले चाहिँ नि हामीले चाहिँ किन कसरी दयालु के अरे बन्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो के छ त्यो अरू मानिसहरूलाई देखाउन पाउँछ। अनि यहाँनिर हेर्नु भने जिन्दगीमा हामीले मुखले जुनसुकै गफ लडाए पनि दुईटा कुरो कसरी खर्च गर्नुहुन्छ त्यसले तपाईँको जिन्दगीमा के महत्त्वपूर्ण कुरो छ भन्ने कुरो पत्ता लाग्छ। पहिलो कुरो तपाईँले पैसा केमा खर्च गर्नुहुन्छ त्यसले पक्का हुन्छ। तपाईँको मुखले त हाम्रो नेपालको देश के अरे प्रधानमन्त्रीहरूले सबैले नेताहरू सबैले भन्नुहुन्छ म देशलाई माया गर्छु भनेर, तर माया गर्यो कि गरेन भन्ने कुरो उनीहरूको पैसा कसरी खर्च हुन्छ त्यसले थाहा दिन्छ। दोस्रो कुरो तपाईँले समय केमा बिताउनुहुन्छ। जस्तो मैले पनि भन्न सक्छु म नेपालको चर्चलाई माया गर्छु, म नेपालीलाई माया गर्छु भनेर अमेरिकामा बसेर पैसा कमाउनु पनि सक्छु नि, त्यसले मेरो मायालाई झल्काउँदैन। साँच्चैकै माया देखाउने भनेको तपाईँले आफ्नो समय कहाँ बिताउनुहुन्छ, कोसँग बिताउनुहुन्छ, कसरी बिताइराख्नु भएको छ, त्यसले चाहिँ प्रमाणित गर्छ। फिलिपीमा यहाँनिर यसरी भन्छ, यस हेतुले कि जे कुरा उत्तम छ सो तिमीहरूले खुट्याउन सक्छ र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक्छ। प्रियहरू, हाम्रो जिन्दगीको मुख्य उद्देश्य भनेको थुपार्नलाई र बदेङ्गुरको दौड दौडिनलाई होइन। बदेङ्गुर भनेको बँदेल र सुँगुरलाई, बँदेललाई तालिम दिएर सुँगुर बनाएको, सुँगुरको दौड दौडिनलाई होइन। मान्छेहरू अब तिज आउँदैछ, तिजमा किन दिदीबहिनीहरू सुनको पसल जस्तै भएर हिँड्नुहुन्छ, सबै जिउभरि सुन झपक्क लाएर हिँड्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ नि तँभन्दा म राम्रो भन्ने देखाउनलाई गरे त हो नि, होइन र? उहाँहरूले चाहिँ मेरो जिन्दगीमा धन देखाउनु चाहिँ महत्त्वपूर्ण छ, थुपार्नु चाहिँ महत्त्वपूर्ण छ भन्नुहुन्छ। तर हाम्रो लागि चाहिँ हामीले ख्रिस्ट येशूमा बढ्न र प्रेमिलो बन्न सबैभन्दा महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ? हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हामी ख्रिस्ट येशूमा बढ्नुपर्छ र प्रेमिलो बन्नुपर्छ। हामीले प्रेम गर्न सिक्नुपर्छ।
म आज यो वर्ष अहिले जे छु त्यो म सधैँ बस्नु हुँदैन, म अर्को साल अर्कै बन्नुपर्छ। फिलिप्पी 3:7 भन्छ, जति कुरा मेरो निम्ति लाभदायक थिए ती सबै नै ख्रीष्टको खातिर हानि नै ठाने। पावलले चाहिँ नि म त मान सम्मान भएको, पढे लेखेको, धन सम्पत्ति भएको, अधिकार पाएको मान्छे हो कि पावल, तर उसले यी सबै छोडेर म ख्रीष्टको लागि आउँदैछु र त्यो बाहेक अरू चाहिँ मेरो लागि हानि हो भन्दछ। त्यस कारणले संसारमा धन के अरे संसारका मानिसहरू धनको लागि दाजुभाइ काट्छ, छोराछोरी बेच्छ, आमा बुवालाई धोका दिन्छ। तर यो समयमा क्रिस्चियनहरू मानिसहरूको सेवा गर्न आफ्नो सम्पत्ति खर्च गर्छ, आफ्नो समय खर्च गर्छ, मानिसहरूको हितको लागि, टुराटुरीको हितको लागि आफ्नो पैसा खर्च गरेर, आफ्नो समय खर्च गरेर जान्छ। यसले प्रमाण गर्छ कि क्रिस्चियनहरूको लागि पैसाभन्दा ठुलो परमेश्वरको वचन छ। क्रिस्चियनहरूको लागि परमेश्वरको वचन र मानिसहरू चाहिँ संसारको धन सम्पत्तिभन्दा ठुलो छ। पहिला एकचोटि म चाहिँ नि हिन्दू जागरण भन्ने एउटा समूहसँग चाहिँ अलिकति मेरो कुराकानी भयो। अनि उहाँहरूले चाहिँ नि क्रिस्चियन मुक्त क्षेत्र भनेर कमिटी गठन गर्ने, क्रिस्चियनहरूलाई दुःख दिने काम गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँहरूसँग के भने भने, हेर्नुहोस्, म चाहिँ धार्मिक स्वतन्त्रता, सहिष्णुता र परिवर्तनमा विश्वास गर्छु। उहाँहरूले चाहिँ क्रिस्चियन मुक्त भन्ने, उहाँहरूले होइन होइन होइन, त्यसो गर्नुहुन्न, नेपाल त प्रजातन्त्र भएको देश हो, नेपालमा सबै मानिसले बस्न पाउनुपर्छ। अनि धार्मिक स्वतन्त्रता भनेको सबै धर्मले आफ्नो धर्म मान्न पाउनुपर्छ। दोस्रो कुरो, सबै धर्म उनीहरूको आफ्नो आफ्नो फरक होला, तर हामीले एकअर्काको कदर गर्न सिक्नुपर्छ। तेस्रो कुरो, मान्छेलाई इच्छा लागेको खण्डमा धर्म परिवर्तन गर्न पाउनुपर्छ। म आज क्रिस्चियन हुँ, मलाई भोलि बुद्धिस्ट बन्न मन लाग्यो भने बन्न पाउनुपर्छ। तपाईँ अब आज हिन्दू हुनुहुन्छ, तपाईँलाई भोलि पर्सि अर्कै धर्म लिन चाहनुभयो भने पाउनुपर्छ भनेर उहाँहरूसँग चाहिँ कुरो गर्दै थिएँ। अनि उहाँहरू चाहिँ एकदम सुरु सुरुमा चाहिँ नि रुखो भएर यस्तो त हुँदै हुँदैन, हुनै सक्दैन भनेर चाहिँ म भन्नुहुन्थ्यो। तर उहाँहरूसँग मेरो गफ भएपछि उहाँहरूले कतिले चाहिँ विचार चेन्ज गर्नुभयो। तर यहाँनिर फेरि मैले चाहिँ नि देखाउनु खोजेको चाहिँ संसारमा मानिसहरू धनको लागि जे पनि गर्छ, आफ्नो कुरा पुरा गर्नलाई जे पनि गर्छ, धर्म गर्ने भनेर अरूलाई मार्न जान्छ। त्यो गलत हो प्रिय। हाम्रो लागि संसारमा भएका सबै मानिसहरू महान, किनभने यो परमेश्वरले बनाउनु भएको। त्यसपछि अनि उहाँहरूले चाहिँ मलाई एउटा गाली के गर्नुभयो भने, तपाईँ 80% हिन्दू भएको देशमा बसेर फुर्ती लाउनुहुन्छ भन्नुभयो। अनि मैले भने एकदम ठिक भन्नुभयो, राम्रो कुरो गर्नुभयो। क्रिस्चियनहरू त यति त हो नि, औँलामा गर्न सक्ने त हो नि। तर यही औँलामा गर्न सक्ने क्रिस्चियनहरूले देशमै प्रसिद्ध स्कुल खोल्न सक्छ, देशमै नाम चलेको हस्पिटल खोल्न सक्छ, देशमै यत्रो चाहिँ टुराटुरीहरूलाई चाहिँ वास्ता गर्न सक्छ, पुऱ्याउन सक्छ, खुवाउन सक्छ। अब यस्तो कल्पना गर्नुहोस् त, 80% हिन्दू साथीहरूले चाहिँ जुरुक उठ्नुभयो भने यसरी चाहिँ म गरिबहरूलाई वास्ता गर्छु, विधवाहरूलाई वास्ता गर्छु, हस्पिटल खोल्छु, अरूलाई सेवा गर्छु भनेर हजुरहरूले हस्पिटल खोल्नुभयो भने के हुन्छ भनेको। अनि उहाँहरू चाहिँ त्यसो हेरेर सोच्नुभयो है। त्यस कारणले हामीले कसरी सोच्ने, सताउने भनेर सोच्ने कि सेवा गर्ने भनेर सोच्ने? अनि उहाँहरूलाई आरोप लगाउनुहुन्छ, तपाईँहरू चाहिँ डलर खेती गर्नेहरू। अनि मैले भन्छु, डलर खेती बिना के चल्छ नेपाल? भिटामिन ए को क्याप्सुल डलरबाटै आउने हो, पोलियोको थोपा डलरबाटै आउने हो। एकचोटि मलाई मेरो गाउँबाट आएको पर्यटनका साथीहरू चाहिँ प्रायः सबै हिमाल चढ्न जानुहुन्छ। अनि उहाँले चाहिँ नि तँ चाहिँ नि त बदमास डलरको पछि लागेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मित्र, यो सोच्ने तरिका हो नि, होइन र? तपाईँ हिमाल चढ्दाखेरि तपाईँले हिमालबाट के कसको पैसा कमाउनुहुन्छ? एकछिन सोच्नुभयो, गोराको पैसा त हो नि, डलर त हो नि कमाउने, होइन र? त्यस कारणले यो सोच्ने तरिका हो। हामीले यस्तो साह्रो साँघुरो नसोचौँ। हाम्रो लागि हाम्रो देशको जनता मानिसहरू प्यारो बन्नुपर्छ है। फिलिपी 3:20 चाहिँ यहाँ यसरी लेखेको छ, हाम्रो नागरिकता स्वर्गमा छ। कहाँ छ अरे? तपाईँ र मेरो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने प्रतीक्षा गर्ने व्यक्तिहरू। त्यसपछि हामी क्रिस्चियनहरूले एउटा आरोप लाग्छ संसारका मानिसहरूले चाहिँ यो स्वर्गको बारेमा सोच्ने मान्छेहरू संसारको लागि काम लाग्दैन भन्छ। अनि मैले चाहिँ यसो विचार गरेँ, होइन साथी, तपाईँ गलत हो। मैले स्वर्गको बारेमा सोचेकोले र मैले मानिसहरू महत्त्वपूर्ण हुन् भन्ने कुरो सोचेकोले म अमेरिका छोडेर नेपाल फर्किन सकेको छु। मैले संसार मात्र सोच्ने हो, धन सम्पत्ति मात्र सोच्ने हो भने म त्यहाँबाट छोडेर यहाँ आउनै सक्दिनँ। तपाईँ सक्नुहुन्छ त भनेर सोधेको, अनि उहाँ पनि त्यही विदेशमा हुनुहुन्छ। अनि उहाँले यसो विचार गरेपछि कुरो त ठिकै हो। त्यस कारणले अहिले चाहिँ मलाई लाग्न थालेको छ, स्वर्गको बारेमा सोच्नेहरूले संसारमा धेरै उन्नति गर्छ, संसारको बारेमा मात्र सोच्नेहरूले संसारमा झगडा गर्छ। त्यस कारणले तपाईँ र म चाहिँ स्वर्गको बारेमा सोच्ने भएकोले हामीसँग भएको कुरो बाँडीचुँडी खाऊ, यो परमेश्वरले दिनुभएको। त्यसैले दयालु बन्यो, उदार बन्यो भने पहिलो फाइदा मैले अरूबाट इनाम कमाउन सक्छौँ, इज्जत कमाउन सक्छौँ, कृतज्ञता कमाउन सक्छौँ भने दोस्रो कुरो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भनेर संसारलाई देखाउने मौका हामीसँग छ भने तेस्रो मेरो पछि पछि भन्नुहोस्, म दयालु बनेमा म येशू जस्तै बन्दै जान्छु।
येशू जस्तै बन्दै जान्छु।
तपाईँ र म चाहिँ दयालु बन्यो भने तपाईँ र म येशू जस्तै बन्दै जान्छौँ, येशूको गुण हामीमा सर्दै जान्छ। त्यस कारणले तपाईँ र म दयालु बन्न सिक्नुपर्छ। त्यसैले तपाईँ र म दयालु बनेमा पहिलो कुरो कृतज्ञता कमाउन सक्छौँ, दोस्रो कुरो हाम्रो लागि के महत्त्वपूर्ण हो भन्ने कुरो संसारलाई देखाउन सक्छौँ, तेस्रो कुरो तपाईँ र म येशू जस्तै बन्न सक्छौँ भने चौथो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, म दयालु बनेमा मैले आफ्नो विश्वासलाई बलियो बनाउँछु। एउटा कुरो चाहिँ तपाईँ र म दयालु बन्न सिक्दै गयो भने तपाईँ र मैले हाम्रो आफ्नो विश्वासलाई बलियो बनाउन सक्छौँ। फिलिप्पी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका चिन्ता परमेश्वरमा जाहेर हौ। अनि म अहिले यसो कल्पना गर्छु, म चाहिँ नि काठमाडौँ छिर्दाखेरि 1250 रुपियाँ लिएर आएको हो 2053 सालमा। मैले काठमाडौँमा बसुन्जेल त्यो 11 र 12 पढ्दाखेरि के अरे भारी बोक्ने काम गरेँ, के के गर्ने, भाँडा माझ्ने काम गरेँ। अनि म ब्याचलर्स पढ्ने बेलासम्ममा मेरो त्यो ओछ्याउने ओछ्यान चाहिँ त्यो अहिलेको पी फर्म पाइन्छ नि, त्यो हस्पिटलहरूतिर त्यो बिरामी हुँदा कुर्दाको त्यो एउटा त्यस्तो थियो। सिरानीमा चाहिँ एउटा चाहिँ कपडा गोलो त्यो थैलो जस्तो पारेर अनि त्यो भित्र पराल कोचेको सिरानी थियो। ओके, तर त्यही मानिस परमेश्वरले उठाउनु भयो, त्यही मानिसलाई परमेश्वरले अमेरिकासम्म लगेर पढाउनु पनि भयो, र त्यही मानिस फेरि अहिले नेपालमा फर्किन पनि उहाँले चाहिँ के अरे सहायता गर्नुभयो, स्वास्थ्य दिनुभयो। एकचोटिको कुरो हो, म तुमलिङटार भन्ने बाटोमा चाहिँ 8 क्लासको हुँदाखेरि 31 किलोको चिराइतोको भारी बोकेर हिँडेको थिएँ। अनि पहिलोचोटि भारी बोकेको ढाड यत्रो सुनेर त्यो पुरै बाक्लो भयो, केही छुयो कि यस्तो साह्रो दुख्ने। अनि त्यो तुमलिङटार भन्ने बाटोमा चाहिँ बाटोसम्म, अनि म चाहिँ हिमालमा चाहिँ त्यो काल्टाकोली हिँडेको मान्छे, त्यो सम्म ठाउँमा हिँड्नै जाने छ, खुट्टा यत्रो सुन्यो। अनि त्यसपछि अलिकति पाल पऱ्यो भने सेतो पानी बग्ने। अनि बाटोमा त म 4-5 चोटि रोएँ, साथीहरू अगाडि कुदेर जान्छ, भारी बोक्ने मान्छेहरू, आफू उनीहरूलाई भेटाउनै सक्दैन, भेटाएर त्यो बिसाउन मात्र पाएको छैन, साथीहरू ल ल ल जाउँ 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 भनेर छोडेर हिँड्छ, अलिकति पर्खिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि त्यो तुमलिङटार भन्ने ठाउँमा चाहिँ त्यो तल फेदीमा गएपछि म चाहिँ एकदम निराश भएर एकदम जिउ दुखेर अनि यसो बसेको, एउटा प्लेन चाहिँ भुइँ नै छोला जस्तो गरेर नजिकैबाट उडेर गयो कि। अनि यसो आकाशतिर हेरेँ, उही यो प्लेन त मैले जिन्दगीमा कहिल्यै चढ्न सक्दिनँ होला, यो चाहिँ ठुलो मान्छेहरूले मात्र चढ्ने होला भनेर विचार गरिरहेको थिएँ। तर आज आएर मैले 200-300 भन्दा बढी प्लेन चढेको छु। तर यी सबै थोक चाहिँ हामीले परमेश्वरमा भरोसा नराखेको भए, मैले जिन्दगीमा जिउने आशा फरक तरिकाले नदेखेको भए, म त गाउँघरमा जाँड खाने परिवारमा हुर्केको मान्छे, जाँड खायो हल्ल्यो जिस्क्यो गरेर हिँड्ने मान्छे, मेरो जिन्दगी त्यही हुन्थ्यो। तर मलाई कसले बदल्नु भयो? परमेश्वरले बदल्नु भयो। हो, त्यो परमेश्वरले हाम्रो जिन्दगीमा गरेको कामहरू सम्झ्यो भने हामीलाई अझ विश्वास लाग्छ कि यो त परमेश्वरले गरेको काम हो। त्यस कारणले आजकल मैले चाहिँ साथीभाइहरूसँग कुरो गर्दाखेरि म वास्तवमा त्यो रुखमाथि चढेको कछुवा हुँ भन्छु। तपाईँले यसो कल्पना गर्नुहोस् त, एउटा रुखको टुप्पोमा कछुवा भेट्यो भने यो कछुवा आफै चढ्यो भनेर विश्वास गर्नुहुन्छ?
गर्नुहुन्न नि, कछुवा चढ्न सक्दैन, रुख चढ्न सक्दैन नि, त्यो त कसैले लगेर राखिदिएको हो। त्यसरी नै मलाई चाहिँ अहिले जति जति सम्झ्यो, जति जति विचार गर्यो, म चाहिँ आफैलाई कछुवा, रुखमाथिको कछुवा जस्तो नै देख्छु। म आफै चढेको चाहिँ होइन, म आफै यहाँ आइपुगेको होइन, तर परमेश्वरले ठिक व्यक्ति पठाइदिनु भयो, ठिक तरिकाले मलाई डोर्याउनु भयो। र अनि प्लेन चढ्न सक्दिनँ होला भन्ने मान्छे अहिले म स्कुल चलाउँछु भनेर बसिरहेको छु, स्कुल चलाएर पनि बसिरहेको छु। तर मेरो स्कुल मैले एक दुईवटामा अडिन्छु भनेको छैन, थुप्रै स्कुल देख्ने इच्छा बोकेर हिँडेको छु। कसरी हुन्छ मलाई थाहा छैन, तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि त्यसको लागि हामीलाई विश्वासमा बलियो बनाउनु पनि हुन्छ। यस कारणले पहिलो कुरो तपाईँ र म जे छ त्यसमा दानी हुन सिक्यो भने पहिलो कुरो हामीले कृतज्ञता कमाउन सक्छौँ। दोस्रो कुरो हाम्रो जिन्दगीमा के महत्त्वपूर्ण कुरो देखाउन सक्छौँ। तेस्रो कुरो हामी येशू जस्तै बन्दै जान्छौँ। चौथो कुरो यसले हाम्रो विश्वासलाई बलियो बनाउँछ भने पाँचौँ कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, म दयालु बनेमा मैले अनन्तताको लागि लगानी गरेको हुन्छु। अब यहाँ याद गर्नुहोस् है, हामी मरेर जाँदाखेरि सँगसँगै धन लिएर जान सक्दैन, मिल्दैन। तर खुसीको कुरो हो, हामी यहाँ हुँदै स्वर्गमा पठाउन चाहिँ मिल्छ, जम्मा गर्न चाहिँ मिल्छ। पावलले त्यही त कुरो गर्दैछ नि, तिमीहरूले मलाई चाहिँ सहायता गर्यो, तिमीहरूले मलाई सहयोग पठायो, त्यो सहयोग पठाएको कारणले हेर्नु अब तिमीहरू चाहिँ नि स्वर्गमा जाँदाखेरि परमेश्वरले तिमीहरूलाई इनाम दिनुहुन्छ। संसारमा तपाईँले कुनै साथीलाई पढ्न सहायता गर्दाखेरि, कुनै आमा खाना नपाएको बेलामा तपाईँले खुवाउँदाखेरि, तपाईँले कुनै छिमेकीलाई सहायता गर्दाखेरि परमेश्वरले त्यो तपाईँले गरेका कामको सबैको हिसाब राख्नुहुन्छ। अनि त्यसपछि स्वर्गमा आएपछि हेर तिमीले चाहिँ यतिखेर यस्तो गर्यौ, त्यतिखेर यस्तो गर्यौ, त्यतिखेर यस्तो गर्यौ, ल त्यसको लागि मैले तिमीलाई इनाम दिएको छु भनेर सबै कुरो परमेश्वरले त्यहाँ चुक्ता गर्नुहुन्छ। मलाई हिजो त्यो बाटोमा त्यो खाल्टाखुल्टीमा गाडी कुदाउन के अरे बाइकमा आउने कुरो त सजिलो हो, त्यसको इनाम मलाई परमेश्वरले स्वर्गमा दिनुहुन्छ। भोलि पर्सि मैले यहाँ जम्मा भएको कुरो म सँगसँगै लिएर चाहिँ जान सक्दिनँ, तर आज तपाईँले लगानी गर्न सिक्नुभयो, बाँडचुँड गर्न सिक्नुभयो भने त्यसको हिसाब तपाईँलाई परमेश्वरले त्यहाँ स्वर्गमा चुक्ता गर्नुहुन्छ। त्यसैले तपाईँ र म उदार बन्न सिक्यो भने पहिलो कुरो हामीले कृतज्ञता कमाउन सक्छौँ। के कमाउन सक्छौँ? कृतज्ञता कमाउन सक्छौँ। दोस्रो कुरो हाम्रो लागि के महत्त्वपूर्ण कुरो छ देखाउन पाउँछौँ। तेस्रो कुरो हामी येशू जस्तै बढ्दै जान्छौँ। चौथो कुरो हाम्रो विश्वास बलियो बनाउँछ। पाँचौँ कुरो यो चाहिँ नि पछिसम्मको लागि ठुलो लगानी हो भने अब लास्ट मेरो पछि पछि भन्नुहोस्, म दानी बनेमा
म दानी बनेमा
मैले परमेश्वरलाई प्रसन्न तुल्याउँछु।
मैले परमेश्वरलाई प्रसन्न तुल्याउँछु।
अब ध्यान दिएर सुन्नुहोस्। अहिले चाहिँ हाम्रो युवाहरूले भन्नुहुन्छ नि, यहाँ आएर चाहिँ हामीले गीत गाएपछि परमेश्वर खुसी हुनुभएको छ भनेर। वास्तवमा त्यसरी हुँदैन नि। परमेश्वर चाहिँ कहिले खुसी हुनुहुन्छ भन्दाखेरि तपाईँ दानी भएर बाँडचुँड गर्न सिकेको बेलामा चाहिँ हुन्छ। यसो कल्पना गरौँ न, कहिले हाम्रो आजकल चाहिँ हामीले सोच्ने तरिका अलिकति बदलिएको छौँ। मेरो घरमा मेरो छोराछोरी पढ्न छोडेर बुवा तपाईँ महान हुनुहुन्छ, अब म भरे घर पुग्छु, अनि घरमा पुग्दाखेरि गेटमा बसेर ओ लामा सर फर्केर आउनुभयो, तपाईँ महान हुनुहुन्छ, तपाईँ अति उच्च हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ भन्दाखेरि मेरो छोरोलाई के भएछ जस्तो लाग्छ। तर उसले त्यो केही नभनिकन बुवा आउनुभयो सोध्यो, गफ गर्यो, अथवा उसलाई मनमा दुखेको छ भने बुवा तपाईँ आउनुभयो, thank you, मलाई चाहिँ कस्तो मन दुखेको छ, रुन थाल्यो। अनि दिदीसँग झगडा गरेको छ भने दिदीसँग झगडा गरेँ, मलाई रिस उठेको छ भने रिस देखायो। अनि त्यो ऊ रियल देख्दाखेरि चाहिँ मलाई मजा लाग्छ। यसो कल्पना गरौँ न, मेरो छोराछोरी चाहिँ पढ्न नचाहने, म स्कुल चलाउने मान्छे हो, म स्कुल चलाउने व्यक्ति हो, उसले पढाइ चाहिँ छोडेर दिनदेखि बिहानदेखि बेलुकासम्म लामा सर तपाईँ महान हुनुहुन्छ, तपाईँ मेरो बुवा हुनुहुन्छ भनेर बस्यो भने त्यहाँबाट म प्रसन्न हुन्छु? हुँदिनँ। प्रसन्न कहिले हुन्छु भन्दाखेरि उसलाई जे जिम्मा दिएको छु त्यो इमान्दारीमा खुसी भएर गर्न सिक्यो भने उसले जानेको कुरो साथीहरूलाई पनि, बुवा के अरे मेरो यो साथीलाई चाहिँ नि म्याथ गर्न आउँदैन, त्यस कारण म चाहिँ नि दिनमा 2 घन्टा चाहिँ यो साथीलाई म्याथ गर्न सहायता गर्छु। बुवा मेरो अर्को एउटा साथीलाई चाहिँ नि पढ्न आउँदैन, त्यस कारणले यसलाई यसरी सहायता गर्छु। बुवा त्यो के अरे एउटा साथीलाई चाहिँ घरमा कपीको अभाव छ, बुवाले एकचोटि तपाईँले एक सेट किताब किनिदिनुहोस् न भनेर त्यस्तो यस्तो कुरो ल्यायो भने त्यसले मलाई बेजोड आनन्द लाग्छ। बुझ्दै हुनुहुन्छ? तर ऊ आफू पनि अल्छी गर्ने, अरू पढ्नेलाई पनि भड्काउने गर्यो भने मलाई त्यसले प्रसन्न बनाउँदैन। उसले जेसुकै राम्रो गुणगान गाए पनि म प्रसन्न हुन सक्दिनँ। त्यसरी नै क्रिस्चियन जीवनमा तपाईँ पढ्दाखेरि सबैभन्दा बाटो पढ्ने मान्छे बन्नुपर्छ। तपाईँ व्यवसाय गर्दाखेरि सबैभन्दा इमान्दार मेहनत गर्ने मान्छे बन्नुपर्छ। जोत्दा खन्दा हिँड्दा हामीले सबैभन्दा बेस्ट काम गर्यो भने परमेश्वर त्यहाँबाट प्रसन्न हुन्छ। छोराछोरी हुर्काउने बेलामा डाइपर चेन्ज गर्ने बेलामा रिस उठ्छ, कहिलेकाहीँ त त्यो बच्चालाई बटार्न पाए नि हुन्थ्यो जस्तो लाग्छ, थकाइ लागेको बेलामा, बिरामी भएको बेलामा। तर थकाइ लागेको बेलामा प्रभु मलाई गाह्रो छ भनेर फेरि सम्हालेर तपाईँले त्यसको चाख पुस्नुभयो भने परमेश्वर प्रसन्न गर्नुहुन्छ। त्यसैले यो त्यसको मतलब गीत गाउनु भजन गाउनु नराम्रो भन्न खोजेको होइन, असल हो। तर हामीले कसरी गाइरहेछौँ? अरू बेलामा सबैभन्दा अल्छी, सबैभन्दा कामचोर, ठग भन्ने, अनि चर्चमा आएपछि सबैभन्दा राम्रो देखिन खोज्यो भने तपाईँको हृदय त परमेश्वरले जान्नुहुन्छ, हाम्रो हृदय परमेश्वरले बुझ्नुहुन्छ। त्यस कारणले परमेश्वर चाहिँ नि हामीले ताली बजाएर प्रसन्न हुने होइन, हाम्रो गीतले प्रसन्न हुने होइन, तर हामीले इमान्दार, उदार, सन्तुष्ट जिन्दगी जिउँदाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, हो यो मेरो छोरो हो, यो समाजमा गएर दुखीहरूको आँसु पुछ्ने मेरो छोरो हो, छिमेकीलाई गएर छिमेकी बालाई सहयोग गर्ने यो मेरो छोरी हो। परमेश्वर त्यतिखेर प्रसन्न हुन्छ। त्यसैले प्रियहरू, हामीहरू उदार बन्न सिक्नुपर्छ। हामी दिने परमेश्वर, दानी परमेश्वरका सन्तानहरू हुनुहुन्छ। हाम्रै परमेश्वरले संसारका सबै मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँले आकाशको न्यानो खाना हामीलाई पनि वर्ष के अरे दिनुहुन्छ, चोरलाई पनि दिनुहुन्छ। उहाँले यो सास फेर्ने हावा तपाईँलाई पनि दिनुहुन्छ, हामीलाई मार्छु भन्दै आउने त्यो अर्को व्यक्तिलाई पनि दिनुहुन्छ। पिउने पानी संसारको मान्छे सबैलाई दिनुहुन्छ। तर फरक के हो भने उनीहरूले परमेश्वरलाई नचिनिकन त्यो उपभोग गरेर जिउँदो छ, तर तपाईँ र म चाहिँ परमेश्वरसँग जोडिएका मानिसहरू, परमेश्वरलाई चिनेका मानिसहरू, परमेश्वरसँग सम्बन्ध गाँसिएका मानिसहरू। त्यसैले तपाईँ र म अब संसारमा कृतज्ञता कमाउने व्यक्ति बन्नुपर्छ। हाम्रो लागि के महत्त्वपूर्ण कुरो छ भनेर देखाउने व्यक्ति बन्नुपर्छ। तपाईँ र म येशू जस्तै बन्दै जानुपर्छ। हामी हाम्रो विश्वासलाई दरिलो पार्नुपर्छ। हामीले स्वर्गमा धन थुपार्नुपर्छ र हामीले परमेश्वरलाई प्रसन्न पार्न सिक्नुपर्छ। त्यस कारणले जाँदा जाँदै एउटा कुरो चाहिँ तपाईँ र मैले, अब तपाईँले चाहिँ अहिले युट्युबतिर हेऱ्यो भने दशांश दिनु चाहिँ हुँदै हुँदैन, यो चाहिँ कहाँ लेखेको छ, बाइबलको कुन ठाउँमा लेखेको छ भनेर सिकाउँछ। सबै कुरो 100%। त्यसो भए त फेसबुक चलाउनु भनेर कहाँ सिकाएको छ त? युट्युब चलाउनुपर्छ भनेर पनि लेखाएको छ। त्यो न्यु खोज्ने कुरो गर्नुहुन्न के, जे कुरो ठिक हो त्यो कुरो गर्ने हो है। हामी विश्वास गर्छौँ क्रिस्चियनहरू दिनेहरू बन्नुपर्छ। अनि त्यसमा पनि एउटा चाहिँ हामीले अनुशासन के गर्छौँ भने हामी मण्डलीमा हामीले 1000 कमायो भने पहिलो 100 रुपियाँ छुट्याएर चर्चमा लगेर जानुपर्छ। त्यसलाई हामी दसौँ अंश भन्छौँ। हामीले जति कमाउँछौँ त्यसलाई 10 भाग बनाउने, एक भाग परमेश्वरलाई दिने, चर्चमा दिने। र तपाईँहरू जसले त्यो गरिराख्नु भएको छ त्यो नगर्नेहरूलाई चाहिँ तपाईँलाई मेरो उत्साह गर्नुपर्छ। म पहिला यो जुन दिने भन्ने कुरो यो मसँग यति भएपछि पछि लिउँला भन्ने बस्ने होइन। तपाईँ अहिले जहाँ छ त्यो बाँडेर खान सिक्ने हो। जस्तै म चाहिँ मोमो पसलमा जाँदाखेरि प्रायः मैले मोमो पसलमा खाँदाखेरि यसो हेर्छु अनि कुन चाहिँ आमा कुन चाहिँ बा कुन चाहिँ यसो हेर्छु अनि कुनै अनि त्यसपछि मैले पसलमा पैसा त्यो तिर्ने बेलामा चाहिँ ऊ त्यो टेबल छ नि त्यहाँ आमा हुनुहुन्छ नि, उहाँलाई पैसा नदिनु, उहाँको सट्टामा म तिर्छु भनेर एकजना मान्छेको लागि मोमो किनेर म आफै पनि मोमो खाएर जान्छु। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। कुनै पसलमा गएर एउटा मान्छेहरू चिया खान बसेको छ, कुनै मान्छेको चियाको कप तिर्दैन अनि छक्क पर्छ। त्यो पसलले पनि यो कस्तो खालको ग्राहक हो, अर्काको लागि पैसा तिरेर जाने भन्छ। तर तपाईँ दानी हो भन्ने कुरो देखाउने मौका हो।
अनि दशौंश हामीले दिन सिक्नुपर्छ। यो निहुँ खोज्नेको पछि नलाग्नु। परमेश्वरले दिनेहरूलाई अझ धेरै दिनुहुन्छ। दिन सिकेका मान्छेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। भने दोस्रो कुरो हो, तपाईँहरू जसले दशांश दिनुभएको छ तपाईँहरूले चाहिँ यसोको लागि बर्थडे गिफ्ट दिन सिक्नुहोस्। क्रिसमसमा तपाईँले जति खर्च गर्नुहुन्छ नि त्यति बराबरको पैसा छुट्याउने, एउटा विद्यार्थीको फी तिर्दिने, अथवा 10जना विद्यार्थीलाई झोला किनिदिने, कपी किनिदिने। हामीहरू दिने व्यक्तिहरू बन्न सिक्नुपर्छ। र तपाईँले पसल खोल्नु भएको छ, व्यवसाय गर्नुभएको छ भने क्रिस्चियनहरू ट्याक्स तिर्नेहरू बन्नुपर्छ। हामी ठग्ने व्यक्ति बन्नु हुँदैन है। त्यसको इनाम हामीलाई परमेश्वरले दिनुहुन्छ। यस कारण यहाँनिर प्रेरित 20:35 भन्छ, मैले सबै कुरामा तपाईँलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। निर्धन भनेको जो सक्दैन, जो अप्ठ्यारोमा छ तिनीहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। त्यस कारणले जिन्दगीको साँचो आनन्द लिनेमा होइन, दिनेमा हुन्छ। पहिला पहिला म सानो हुँदाखेरि चाहिँ पाउनेमा हुन्छ। क्रिसमसमा मैले के गिफ्ट पाउँछु, मैले के गिफ्ट पाउँछु, मलाई के दियो भनेर हामीलाई त्यसले खुसी लाग्छ। तर यति छिप्पिसकेपछि अहिले चाहिँ मलाई क्रिसमसमा मेरो छोरालाई दिने अनि त्यसले चाहिँ खोलेर रमाएको अनुहार देखेपछि मजा लाग्छ। मैले कसैलाई सहायता दिने अनि त्यसले चाहिँ त्यसपछि त्यो खुसी भएकोमा मजा आउँछ। जति जति छिप्पिँदै गयो पाउनेमा भन्दा दिएर अरू रमाएकोमा हामीलाई मजा लाग्छ। त्यस कारणले हामीले अरूलाई दिएर अरू खुसी भएको देखेर आनन्द लिने व्यक्ति तपाईँ र म बन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना। प्रभु, आजको यो सङ्गतिको लागि धन्यवाद भन्छौँ। तपाईँले दिनुभएको यो अवसरको लागि धन्यवाद भन्छौँ। र यो चर्च र यहाँ भएका आमाईहरू, केटाकेटीहरू, हामी सबैजना हामीहरू दिएर आनन्द लिने व्यक्तिहरू, रमाउने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, परमेश्वरले प्रशस्त आशिष।